नमस्कार, म श्याम पौडेल एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक नमन गर्दै मादल सिकाइ भाग 12 लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। र यो भाग 12 मा चाहिँ आज हामी गीतको लय, एउटा गीतको लय जस्तै तिते करेलीले भन्ने लयमा गीतहरूको तालहरू, कटिङहरू, उठानहरू सबैलाई प्रयोग गरेर यहाँहरूलाई देखाउनेछौँ, प्रस्तुत गर्नेछु, सिकाउने प्रयास गर्नेछु। हजुरहरूले चाहिँ ध्यान दिएर हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सेयर, सब्सक्राइब, लाइक गरेर पनि भिडियोलाई माया गरिदिनु होला भन्ने आश पनि गर्दछु। हजुर, भाग 12 मा प्रवेश गर्नुभन्दा अगाडि मादलमा यदि कोही नयाँ हुनुहुन्छ भने पनि मादलका चाहिँ यो बोल र बिटहरू, बोल र औँलाका फिङ्गरिङको पोजिसनहरू हल्का म जानकारी गराउन चाहन्छु। यहाँहरूलाई चाहिँ कोही यदि नयाँ हुनुहुन्छ भने पनि सजिलो हुनेछ। जस्तै यो मादलको ठुलो भाग, यो चाटी, यो गोटी, खरी हामी भन्ने गर्छौँ, बेस अथवा यसलाई चाहिँ हामी ठुलो स्वर पनि जसरी बुझ्न सकिन्छ त्यसरी चाहिँ बुझ्नु होला। र यो हाम्रो यसलाई यसबाट हामी घिन र ख दुईटा ताल हामी यहाँबाट मुख्यतया बजाउँछौँ। र यसको बजाउँदाखेरि चाहिँ हामीले यो हातलाई, यो हातको यो खण्ड, बिचको खण्डले चाहिँ नि ओपन राखेर यसरी यसरी है, यसरी यो चाटीमा यसरी हान्दाखेरि घिन बज्छ, घिन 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 बज्छ भने यो गोटीको बिच भागमा सबै औँलाले यो बिचको यो चाहिँ यो भागले चाहिँ यसलाई यसरी छोप्दाखेरि ख बज्छ, ख ख घिन ख घिन ख, ख चाहिँ उताको आवाजलाई कन्ट्रोल गर्ने हो, यो पनि चाहिन्छ। भने यहाँ अरू अरू तालहरू पनि क यस्तोहरू पनि बन्ने गर्छन्। त्यस्तै यतापट्टि सानोपट्टि हजुरको सानो यो सानो चाहिँ यो उताको जस्तै यो चाटी, यो भाग सेतो भाग चाटी भयो भने यो गोटी खरी भयो, यसलाई बेस, यसलाई सरी, यसलाई टेरिबल तिखो स्वर पनि भनिन्छ। र यसबाट हामीले ताङ र तक प्रयोग गर्छौँ मुख्यतया। ताङलाई हामीले यो चोर औँलाको यो भागले, यो चाहिँ भागले यो चाटीमा धेरै ताङ बज्छ भने सबै यो तिनवटा औँलाले छोपेर यसरी यसरी हान्दाखेरि चाहिँ तक बज्छ, तक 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 बज्छ। अनि ना, ता, ती आदि बोलहरू पनि छन्, तर मुख्यतया मैले पाँचवटा बोलमा यहाँहरूलाई फोकस गरेको छु। त्यो पाँचवटा बोलमध्ये चारवटा मैले यता दुईवटा दुईवटा देखाएँ भने यो दुवैपट्टि हामीले ओपन हान्दाखेरि आउने आवाजलाई धाङ भन्छौँ। यतापट्टि घिन र यतापट्टि ताङलाई एकैचोटि हान्यो भने धाङ बज्छ ओपन गरेर है। अहिलेको घिन र ताङ हानेकै पोजिसनबाट हान्दाखेरि धाङ बज्छ, धाङ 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 भने यति नै पाँचवटा बोललाई हजुरहरूले अलिकति बढी विशेष ध्यान दिनु होला। आठवटा जति, आठ नौवटा जति बोलहरू पनि छन् त। अब विभिन्न ठाउँमा विभिन्न बोलिन्छ। अब क भन्दा अलिकति छोएर मात्रै हानिन्छ होइन, अब ना भन्दा अलिकति छोएर मात्रै हानिन्छ, खुट्टा काटेको चाहिँ तक भनेको यस्तो पनि हुन्छ। अब विभिन्न बोलहरू पनि छन्, तर म मुख्यतया पाँचवटा बोललाई मैले हजुरहरूलाई बढी फोकस गराएँ। आज हामी यो भाग 12 मा चाहिँ आज गीत सिक्नेछौँ। गीतमा चाहिँ कुन कुन भाग कहाँ प्रयोग गर्ने भन्ने कुरो मैले यहाँनिर दर्शाउन खोजिरहेको छु। अलिकति झन्झटिलो जस्तो लाग्ला, ध्यान दिएर हेर्नु होला, सिकिन्छ। कपीमा पनि सबै एकचोटि देखाइदिएँ, फोटो खिचेर पनि राख्नेछु। यो भाग 12 भन्नु खोजेको के भने यहाँ चाहिँ हामीले तिते करेली लयमा ख्याली हो, 8 मात्रा ख्यालीको, हामीले झ्याउरीको पनि पानको पाती यस्तै समथिङ केमा गरेका थियौँ भने यो चाहिँ ख्यालीको तिते करेलीमा हामीले आज प्र्याक्टिस गर्छौँ। जस्तै अब मलाई स्वर आउँदैन है, फेरि स्वरको चाहिँ मलाई भगवान्ले ठोक्नु भएको छ, स्वर आउँदैन, तैपनि एउटा गीतको एउटा आधार लिनुपर्ने हुन्छ, एउटा चाहिँ लयको आधार लिनुपर्ने भएकोले मात्रै हो, अन्यथा नलिनु होला, मलाई स्वर चाहिँ त्यस्तो आउँदैन। हे मादल सिकाउँ छैन नि गाह्रो, सुरुआतमै भए नि केही साह्रो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले भन्ने लयमा मैले शब्द पनि यो मादलकै विषयमा आफैले राखिदिएँ, अन्यथा नलिनु होला, सिक्ने नै हो होइन, सिकाउने नै हो। यहाँनिर मैले 1 नम्बरमा चाहिँ नै के भनेको छु भने हजुरले ध्यान दिएर हेर्नु होला। ए मादल सिकाउँ सम्म चाहिँ नबजाउने है त।
हे मादल सिकौँसम्म अन्डरलाइन लेखेर मैले इन्टु गरेको छु, त्यतिको भन्ने मात्रै। तर घिन्ताङ घिन्ताङ राखिदिएको छु मैले, अलि मिठो होला भनेर, राम्रो होला भनेर। त घिन्ताङ घिन्ताङ नबजाए नि हुन्छ। पहिलोचोटि गीत गाउँदाखेरि माथि थेगो नआइन्जेलसम्मलाई गीत चाहिँ मादल चाहिँ बजाइँदैन प्रायः, त्यही पनि मैले घिन्ताङ घिन्ताङ भनेर राखिदिएको छु। त्यो पनि एउटा चाहिँ राम्रो पनि हुन्छ, हजुरलाई सिक्न पनि सजिलो हुन्छ भनेर है त। छैन नि गाह्रो सुरुवातमै भए नि केही साह्रो भन्ने यो गीतको अंशभरि चाहिँ मैले घिन्ताङ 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 भनेर राखिदिएको छु। त्यो पनि मुनिपट्टि अन्डरलाइन गरेर 1 2 3 4 5 चोटि घिन्ताङ घिन्ताङ हान्नु होला भनेर मैले मुनि अन्डरलाइन गरेर 5 चोटि हान्ने घिन्ताङ भनेर चाहिँ नि भन्नु खोजेको हो। जस्तै मादल सिकौँ छैन नि गाह्रो सुरुवातमै भए नि केही साह्रो, यहाँसम्म है त। यहाँसम्म चाहिँ घिन्ताङ घिन्ताङ बजाउनु होला। तिते करेलीले भनेमा अब यहाँनिर कटिङ छ। कटिङ चाहिँ यहाँ कस्तो के छ भनेदेखि अब 2 नम्बरमा मैले तिते करेलीलेमा चाहिँ कटिङ राखिदिएँ। कटिङमा के तिते करेलीलेमा चाहिँ कटिङ एकचोटि बजाउने, कटिङको बोल छ ताङ्गिना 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 घिन्ताङ, तिते करेलीले ताङ्गिना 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 घिन्ताङले यसले काट्ने। 2 नम्बरमा चाहिँ कटिङ तिते करेलीले गरेर ताङ्गिना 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 घिन्ताङले अब अगाडि चाहिँ घिन्ताङ घिन्ताङ गऱ्यौँ। अनि जुन थेगो आउने बेलामा चाहिँ नि ताङ्गिना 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 घिन्ताङले चाहिँ नि हामीले काट्यौँ है त। एकचोटि फेरि है त। हे मादल सिकाउँ छैन नि गाह्रो सुरुवातमै भए नि केही साह्रो तिते करेलीले, यहाँसम्म गऱ्यौँ है त। ध्यान दिनु होला, याद गराउनु। अब यसपछि चाहिँ मुखै तितो गरायो भन्दाखेरि चाहिँ नि अब हामीले चाहिँ नि यहाँ 3 नम्बर राखिदिएको छु मैले होइन। मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिमसम्म चाहिँ एउटा बिट हानिन्छ, त्यसमा चाहिँ नि मुख्य बिट हानिन्छ होइन, झिमझिमसम्म है। फेरि त्यो चाहिँ घिन घिन खती नका घिन मुखै तितो बनायो घिन खती नका घिन हान्ने, त्यो पनि मैले यहाँ मुख्य बिट मैले 6 पटक हान्ने भनेर लेखिदिएको छु कापीमा, हेर्नु होला। अब यहाँ मुखै तितोमा एकचोटि घिन खती नका घिन बनायो, घिन खती नका घिन दुईचोटि, तिते करेलीले भन्दाखेरि पनि घिन खती नका घिन तिनचोटि, मलाई लट्ठै घिन खती नका घिन बनायो घिन खती नका घिन झिमझिममासम्म घिन खती नक मात्रै आउँछ, अनि फेरि कटिङ प्रयोग गर्नुपर्छ है त। जस्तो मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेले। अब झिमझिम परे झिमझिमसम्म चाहिँ हामीले घिन खती नका घिन हान्यौँ, रेलीलेमा चाहिँ ताङ्गिना घिन्ताङ ताङ्गिना घिन्ताङ रोलिङ प्रयोग गरेर हामीले कटिङ गऱ्यौँ, काट्यौँ अथवा ताल काट्यौँ पनि भनिन्छ है, ताल पनि काट्यो भनिन्छ। अनि 4 नम्बरमा चाहिँ कटिङ भनेको त्यही हो है। 4 नम्बरमा कटिङ छ त तिते करेलीले होइन परेलीले परेलीले झिमझिम माथिसम्म हान्यो भने यहाँ चाहिँ कटिङमा चाहिँ परेलीलेमा चाहिँ ताङ्गिना घिन्ताङ एकचोटि हान्ने भनेर मैले यहाँ लेखिदिएको छु। स्पष्ट छ, बुझ्नु होला है त, नबुझी सोध्नु पनि सक्नुहुन्छ। त्यस्तै अब यहाँनिर हामीले काट्यौँ, गीत गाएर हामीले काटिसक्यौँ भनेपछि अब हामी थेगोमा जान्छौँ। थेगोमा पनि मुख्य बिट पर्छ 5 नम्बरमा तिते करेलीले, ए होइन सरी है, 4 नम्बरमा कटिङले एकचोटि काटिसकेपछि अब हामीले 5 नम्बरमा चाहिँ फेरि अब हामीले गीत त दोहोरिन, गीत दोहोरिन जान्छ नि त। गीत दोहोरिन जाँदाखेरि चाहिँ नि अब हाम्रो चाहिँ छैन नि गाह्रोबाट गीत चाहिँ जो दोहोरिन्छ है त।
छैन नि गाह्रो सुरुवातमै भए नि केही साह्रोमा चाहिँ 5 नम्बरमा चाहिँ हजुरको यहाँ अर्को हामीले ख्यालीको प्रकार प्रयोग गरेको छ। 5 नम्बरमा ख्यालीको प्रकार अर्को ख्यालीको प्रकार प्रयोग गरेको छ। जस्तै छैन नि गाह्रो सुरुवातमै भए नि केही साह्रो सम्म यसमा हामीले ख्यालीको अर्को प्रकार हालेको छु। त्यो ख्यालीको प्रकार सायद योभन्दा अघिल्लो भागमा होला, हेर्नु होला है त। 6 पटक 5 पटक यो घिनखती घिन्दाङ घिनखती घिन्दाङ, यो गीत त्यो दोहोरिएको भागभरि घिनखती घिन्दाङ बजाउने। जस्तै छैन नि गाह्रो सुरुवातमै भए नि केही साह्रो तिते करेलीले हो। घिनखती घिन्दाङले चाहिँ नि हामीले त्यो दोहोरोचोटि गीत दोहोरिरहँदाखेरि पनि हामीले 5 पटक घिनखती घिन्दाङ घिनखती घिन्दाङ बजाउनु पर्यो है त। अनि त्यसपछि फेरि हाम्रो कटिङ छ। कटिङ पहिलोचोटि के कटिङ राखिदिएको छु मैले, ताङ घिना ताङ घिना ताङ घिना घिन्ताङले फेरि कटिङ पनि गरेँ मैले होइन नि। ताङ घिना ताङ घिना ताङ घिना घिन्ताङ एकचोटि है त। यो चाहिँ तिते करेलीले समान है। यो चाहिँ दोस्रो पटक तिते करेली समान चाहिँ यसले ताङ घिना ताङ घिना ताङ घिना घिन्ताङले ताल काटेँ मैले भने। हजुर, त्यो चाहिँ 6 नम्बरमा छ है त। अब यहाँ लेखिदिएको पनि छु मैले, यो भागमा रोलिङ एकपटक बज्छ अरे होइन। ताङ्गिना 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 घिन्ताङ भनेर एकचोटि तिते करेलीलेमा चाहिँ यसले कटिङ गर्छौँ हामीले अथवा ताल काट्छौँ भन्नु खोजेको है त। अब 7 नम्बरमा हामी मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। यो चाहिँ थेगोमा चाहिँ नि हामीले यो चाहिँ अब 7 नम्बरमा मेन बिट हान्ने हो, यसमा चाहिँ मेन बिट हान्नुपर्छ है त। हामीले पहिला नै हानेको थियौँ, अहिले पनि मेन बिटै हान्छौँ। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले भनेर यो चाहिँ थेगोमा हामीले 7 नम्बरमा चाहिँ थेगो प्रयोग हुन्छ। थेगोमा चाहिँ हामीले मेन बिट हान्छौँ, कतिपटक हान्छौँ भनेर पनि लेखिदिएको छु मैले, 6 पटक बजाउने। 7 नम्बरमा हामीले थेगोभरि मेन बिट बजायौँ र परेलीले भन्ने ठाउँमा फेरि कटिङ हानेर त मैले हानिसकेको थिएँ है, त्यही पनि हेर्नु होला। परेलीलेमा ठाउँमा एकचोटि ताङ्गेना घिन्ताङले कटिङ गर्ने 8 नम्बरमा लेखिदिएको छु मैले, ताङ्गेना घिन्ताङ। यसरी मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले भनेर यो 8 नम्बरको कटिङ प्रयोग गर्ने यसरी। र अनि फेरि हजुर, अनि 9 नम्बरमा चाहिँ मुखै तितो फेरि दोहोरिन्छ नि त त्यो होइन, मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम सम्म चाहिँ यहाँ चाहिँ हामीले अब यो ताल काट्नुभन्दा अगाडिको अंशमा एउटा अंश ख्यालीको प्रकार हामीले यहाँ राखिदिएको छु। त्यो चाहिँ घिनताना नकधाना घिनताना नकधाना भनेर यसलाई 6 पटक हान्ने त्यो थेगोभरि है त। जस्तै मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले भनेर हामीले सेकेन्ड लास्टको यो ख्यालीको प्रकार प्रयोग गर्छौँ 9 नम्बरको भने। अब 10 नम्बरमा चाहिँ हजुरको टुङ्ग्याउने, गीतलाई सिद्ध्याउने, टुङ्ग्याइदिने। त्यो टुङ्ग्याउँदाखेरि चाहिँ नि त्यसलाई पनि हामीले एउटा टुङ्ग्याउने एउटा चाहिँ रोलिङ प्रयोग गर्छौँ, रोल। त्यो चाहिँ छ हजुरको एकपटक मात्रै बजाइन्छ, ताङ्गिना घिन घिनताङ। अहिले मैले बजाउन त बजाइसकेँ होइन, ताङ्गिना घिन घिनताङले चाहिँ यसलाई सिद्ध्याइन्छ होइन त। ताङ्गिना घिनताङ पनि गरिन्छ, ताङ्गिना घिन घिनताङ पनि गरिन्छ।
अब यसमा धेरै किसिमबाट ताल काटिन्छ, धेरै किसिमबाट चाहिँ विभिन्न प्रकारहरू प्रयोग गरिन्छ, धेरैवटा प्रकारहरू छन्। सबै प्रकारहरू अब आफूलाई जुन चाहिँ एउटा हात बस्छ, जुन एउटा आफ्नो कण्ठ हुन्छ, त्यही रोलिङ र त्यही कटिङहरू प्रयोग गर्नु होला है त। सुरु सुरुमा, पछि पछि सबै आउन थाल्यो, आफूलाई जुन चाहिँ एउटा हुन्छ त्यही चाहिँ बजाउन सकिन्छ, त्यसमा कुनै मुस्किल चाहिँ भएन। भने यसरी चाहिँ हामीले गीतलाई हामीले टुङ्ग्याइसक्यौँ। गीत टुङ्गिसक्यो। गीत पुरै गीतमा मैले कटिङ रोलिङहरू बिच बिचमा तिते करेलीको गीतको भागभरि मैले यो बनाएको मेरो आफ्नो मौलिकले बनाएको चिज हो नै। फेरि यो चाहिँ ओरिजिनलमा ठ्याक्कै नहुन सक्छ अथवा कसैले कुनै ताल पनि प्रयोग गरेर बजाउन सक्छ, तर मैले चाहिँ यसरी बजाएँ र यसरी सिकाएँ, यो पनि उपयुक्त छ। हजुरहरूलाई एउटा आग्रह के गर्छु भने भाग 1, 2 र 3 भागलाई राम्रोसँग हेर्नु होला। त्यहाँ गीतको ताल, गीतको बोलहरू, गीत जोडेर त्यो बोल जोडेर बजाउने कसरी, गीत कसरी बोललाई कसरी सफा हान्ने, औँलाको फिङ्गरिङको पोजिसन कस्तो भन्ने कुरो मैले 1, 2, 3 मा राम्रै किसिमबाट व्याख्या गरेको छु। त्यसलाई चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ है। अलिकति ध्यान, विशेष गरी 1, 2, 3 मा बढी ध्यान दिनुहोला। हजुर, मैले एकचोटि गीतमा बिस्तारै हजुरहरूलाई सम्झिन सजिलो होला भनेर यिनी ताल र रोलिङहरूलाई प्रयोग गरेर एकचोटि बिस्तारै बजाएर देखाउनेछु। मादल सिकाउँ छैन नि गाह्रो, सुरुवातमै भए नि के साह्रो, तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लट्ठाइ बनायो, झिमझिम परेलीले। गाह्रो सुरुवातमै भए नि के साह्रो, तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लट्ठाइ बनायो, झिमझिम परेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लट्ठाइ बनायो, झिमझिम परेलीले। हजुर हजुर, यसै गरी गीतहरू सबै मैले हजुरहरूलाई यो रोलिङहरू प्रस्तुत गरेर देखाएँ। सामान्यतया यही नै हो, यसरी नै बजाइन्छ। यत्तिको हजुरले बजाउन सक्नुभयो भने जहाँसुकै पनि फिट चाहिँ भइन्छ, बजाउन पनि सकिन्छ, ढुक्कसँग बजाइन्छ। सिक्नु होला है, मेरो विशेष अनुरोधै छ। मेरो मेहनतले पनि न्याय पाउनेछ हजुरले गीत सिक्नुभयो भने। भनिसकेकै छु, अलिकति मेहनत चाहिँ गर्नैपर्छ, कोसिस गर्नैपर्छ, प्रयास गर्नैपर्छ, पक्कै पनि सिकिन्छ। यदि हजुरहरूमा सिक्नु छ भन्ने एउटा हुटुटी छ भने पक्कै पनि सिकिन्छ। अलिकति सपोर्टै होला मेरो भिडियोले। र यो भिडियोलाई लास्टसम्म हेरेर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर पनि न्याय गरिदिनु होला। र आगामी दिनहरूमा हामी भजन, विशेष गरी भजनलाई फोकस गरेर हामी गीतहरू संयुक्त रूपमा दुई तिनजना साथीभाइ बसेर हामी भजनमा चाहिँ प्रस्तुत गर्नेछौँ भन्दै आजको भिडियोबाट यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय हस्, धन्यवाद, जय होस्।